ठिक छ, सन्चै छौ? नमस्ते, सुशीला अफिसियल भ्लगमा फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु मित्रहरू। म चाहिँ आजसम्म पनि गाउँमा छु, देख्न सक्नुहुन्छ। गाउँघरमा चाहिँ यस्तो वातावरण छ, हेर्नुहोस् त। अहिले चाहिँ अलिअलि घाम लागेको छ। दिउँसो भएपछि चाहिँ गर्मीले पुरै छटपटी भएर एकदमै गाह्रो हुन्छ मित्रहरू। मलाई चाहिँ गाउँ आएपछि आज बिरामी भएको नि कति दिन भइसक्यो, सन्चै हुँदैन। अनि मैले चाहिँ यो आँप टिप्न आएको, आँपको रुख देख्न सक्नुहुन्छ कति लटरम्मै फलेको छन् है। अनि केरा पनि देख्न सक्नुहुन्छ, केराको घारी नै छ। अनि अझै टाइम भएन, हाम्रो अनार पनि फलेको छ वहाँनिर होइन। अहिले चाहिँ अब खाने बेला भएको छैन, टाइममा फलफुल लायो भनेदेखि त टन्नै हुन्छ। अब कहिले कहिलेदेखिको लाउनु भएको हो। आँगनमै टमाटर फल्छ, यहाँ नि टमाटर आन्टीले दिनुभएको छ। अब आफूले रोप्न त त्यस्तै हो, अर्काले आन्टी आमाहरूले कसकसले रोपेको माग्ने चोर्ने खाने यस्तै छ गाइज।
ल।
आन्टी त्यति तरकारीले पुग्छ?
हुन्छ। कति खाने एउटा।
एउटालाई नि कति खाने अरे एक्लै हुनुहुन्छ, खिचिक्क पकाउने खाने। यहाँनिर है सहरमा चाहिँ किन्न पर्छ। यहाँ हाम्रो बोटाभुरी लटरम्मै फलेको छ, पाक्न चाहिँ पाकेको छैन, काँचो छ। म चाहिँ एउटा टिप्दैछु, यो चाहिँ गाबामा के भन्छ कर्कलोमा हालेर खानालाई कस्तो चोट लाग्यो। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ देख्न सक्नुहुन्छ।
अचार बनाउनुहुन्छ आँप।
यो अलिकति अनि यो चाहिँ उसको बोट हो, के भन्छ अमलाको। यो चाहिँ आँप हो, पुरै यो भोरि फलेको छ, रुखभरि होइन, कति झरेको छ। मैले यो चाहिँ काँचो हो, अचार पनि हाल्नुहुन्छ। मैले चाहिँ यो गाबामा हालेर कर्कलोमा हालेर अनि सिट्ठी लाउने, अमिलो मिठो हुन्छ। देख्न सक्नुहुन्छ मित्रहरू, यो चाहिँ कर्कलो हो, यो आँप हो। यहाँ चाहिँ टमाटर छ, आफ्नै बारीमा फलेको। यो कर्कलोलाई चाहिँ सिट्ठी लगाउने कुकरमा, अनि त्यसपछि यो आँप पनि सँगै सिट्ठी लगाउने। यो चाहिँ काँचो आँप हो, देख्न सक्नुहुन्छ। अब म पकाउँछु। यो चाहिँ गाउँको अर्ग्यानिक मुन्टा हो गाई, देख्न सक्नुहुन्छ। बजारतिर चाहिँ यत्रो डाँठो भएको हुन्छ, यो चाहिँ भाँचिन्छ यहाँ न, यस्तो कलिलो छ, क्रिक्क गर्छ। अनि गाउँमा आएपछि चाहिँ हरेकजना अर्कोले ल्याइदिन्छ, अर्कोले तरकारी खाऊ भनेर ल्याइदिनुहुन्छ। अब सधैँ यहीँ बस्ने भए त म पनि लगाउँथेँ। अनि अब उहाँ काठमाडौँ बस्छु, त्यही भएर कहिले कसो आउँदाखेरि गाउँभरिकोले ल्याइदिनुहुन्छ, यो खा त्यो खा, यो ल्याइदिने त्यो ल्याइदिने, कसैले गुन्द्रुक, कसैले फर्सी, कसैले मुन्टा, कसैले के। अनि यो मुन्टा चाहिँ सुक्छ, त्यही भएर म चाहिँ पकाउँदैछु। फाइनल्ली गाइज, मैले चाहिँ खाना पनि पकाइसकेँ, देख्न सक्नुहुन्छ। यो चाहिँ गुन्द्रुकको अचार, यो चाहिँ खाना, यहाँ चाहिँ मुन्टा फर्सीको, यो चाहिँ अन्डा, यहाँ चाहिँ कर्कलो देख्न सक्नुहुन्छ, यो कर्कलो। हेलो गाइज, म चाहिँ खाना खान लागेको, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाभा छ, यहाँ खोर्सानी छ, अनि यहाँ चाहिँ मुन्टा छ, यो चाहिँ अन्डा, अनि गुन्द्रुकको अचार। खाना खाएँ ल, हजुरहरूले पनि खानुभयो कि खानु भएको छैन? म चाहिँ खाना थालेँ।
गाभा चाहिँ खतरा मिठो हुन्छ गाइस, देख्न सक्नुहुन्छ है। गाउँको गाभा चाहिँ लास्टै मिठो हुन्छ। खान मन चाहिँ छैन गाइस, अब गाभाले खाएको जबरजस्ती खाँदैछु, खाएन भने चाहिँ प्रेसर लो हुन्छ है। यो गर्मीले होला कि नि खान मनै नलाग्ने, खाना खाए पनि नपच्ने, शरीर एकदमै नराम्रो, किनकि केही कुरा पनि पचाउन नसक्ने। पिँडालुको गाभा हो, यस्तो मिठो हुन्छ हेर्नुहोस् न।
फाइनली गाइस मैले चाहिँ खाना नै खाइसकेँ है। गाभा चाहिँ एकदमै मिठो भयो। आफ्नो बारीमा यति धेरै छ, काठमाडौँतिर कति महँगो महँगो भन्छन्, 50 रुपियाँ 60 रुपियाँ मुठो। कस्तो मिठो लतक्का हुन्छ। आँप काटेर थोरै हालिदिएको थिएँ, काँचो आँप, आहा खतरा भयो। गाउँमा चाहिँ सबै कुरा अर्ग्यानिक पाइन्छ गाइस। केही मसला ससला केही नहाल्यो भने यति मिठो हुन्छ। आज मैले मसला हाल्नै बिर्सेछु होइन, मुन्टामा पनि हालिनँ, गाभा पनि हालिनँ, केहीमा नि हालिनँ, त्यत्तिकै पकायो। तेल मात्रै हालेर नि कस्तो मिठो, टमाटर समाटर केही नहाले नि मिठो हुन्छ। गाउँमा अर्ग्यानिक हुन्छ नि त, त्यही भएर। हस् त गाइस, मैले चाहिँ खाना नि खाइसकेँ। हजुरहरूले खानु भएको छ कि छैन?